अहिले भइरहेको प्रधानमन्त्रीलाई यसो कहिलेकाहीँ हेर्छु, मभन्दा बढी तनावमा हुनुहुन्छ। आज प्रधानमन्त्री खुस्केला कि भन्ने चिन्ता, भोलि खुस्केला कि भन्ने चिन्ता। तपाईँलाई कसैले आएर मञ्चमा आएर कुनै नेताले, व्यक्तिले, बाले, टिचरले यो देशमा खतरा गरेको छ, भएको छ भने नपत्याउनुहोस्, नपत्याउनुहोस्। तर कसैले आएर फेरि यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुहोस्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अडिएर बस्नुहोस्। जिन्दगी यस्तै त हो नि। अब तपाईँलाई केटा मनपर्छ, केटी मनपर्छ, मन परेको मान्छेले अर्को मन पराइदिन्छ, के गर्ने? मन पराओस्, आफूले पनि अर्को मन पराइदिने, यस्तो गर्दै जाने हो। लाइफमा रमाइलो, टेन्सन बिस्तारै बिस्तारै सिक्दै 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 यसरी बाँच्ने हो। यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, तर के पढ्ने डिसाइड गर्नुभन्दा पहिला 10 पटक सोच्नुहोस्, सोचेर निर्णय लिनुहोस्, तर धेरै टेन्सन पनि नलिनुहोस्। तपाईँले अहिले पढ्ने कुरा सोचेको भन्दा फरक भयो भने तपाईँको लाइफ सधैँभरि त्यही बाटोमा हिँड्नुपर्छ भन्ने छैन। भोलि गएर बाटो बदल्न पनि पाइन्छ। धेरै तनाव नलिनुहोस्। अहिले बर्बाद भइहाल्छ कि सकिहाल्छ कि अहिले नै सबै कुरा कि होइन। तपाईँ 11 र 12 म्यानेजमेन्ट पढिरहेको बेलामा तपाईँले के सोच्नु पर्यो भने यो बेलामा युरोपको विद्यार्थीले, अमेरिकाको विद्यार्थीले, भारतको विद्यार्थीले जे पढिरहेको छ, मैले नेपालमा पढिरहेको प्लस उनीहरूले पढिरहेको जस्तो हिजो इम्पोसिबल थियो आजभन्दा 2 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडि, अहिले पोसिबल छ। किन पोसिबल छ भने मसँग पनि इन्टरनेटको एक्सेस छ। इन्टरनेटको एक्सेस बेलुका गएर टिकटक हेर्नलाई मात्र होइन, इन्टरनेटको एक्सेस रिल बनाउनलाई मात्र होइन, त्यो पनि हो। टिकटक पनि बनाउने, रमाइलो गर्ने, यो बेला पनि रमाइलो गर्ने हो। अहिले 4 जिपिए ल्याउने विद्यार्थीलाई मैले सम्मान गर्छु, तपाईँहरूलाई एकदम धेरै बधाई छ। तर यो 4 जिपिए ल्याउँदै गर्दा पनि त्यसलाई एकदम ह्युमिलिटीसँग, मैले राम्रो गरेँ ठिक छ, त्यसलाई पनि धेरै राम्रो गर्दै गर्दा पनि धेरै मातिएर होइन, धेरै नराम्रो गर्दै गर्दा धेरै आत्तिएर पनि होइन। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, लड्दै जाने, उठ्दै जाने। जिन्दगीमा रिलेसन्स पनि त्यही हेर्नुहोस्। एउटा मान्छे आएको छ, एउटा कुरा भनिदिएको छ, बेलुका यसो फेसबुक हेऱ्यो, रिल हेऱ्यो, युट्युब हेऱ्यो, टिकटक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, एउटा मेसेज आयो, त्यसको भरमा धारणा बनायो, यति छिटो दौडिनुहुन्न। मेहनत गर्नुभएको छ, त्यो मेहनतको लागि तपाईँहरू सबैप्रति म हार्दिक सम्मान प्रकट गर्छु। तपाईँको यो मेहनतमा तपाईँको बुवाले, आमाले, दाइले, दिदीले ठुलो मद्दत गर्नुभएको छ, उहाँहरूलाई पनि बधाई छ। तपाईँहरूको स्कुलले पनि एकदमै धेरै मद्दत गरेको छ, स्कुललाई पनि धेरै धेरै बधाई छ। तपाईँले आज एसईईमा जे ल्याउनु भएको छ त्यसको सेन्टरमा तपाईँ हुनुहुन्छ, तर यो टिमवर्क हो। तपाईँ, तपाईँको फ्यामिली, तपाईँको टिचर, तपाईँको स्कुल मिलेर एउटा रिजल्ट ल्याउनु भएको छ। तपाईँहरूको टिमवर्कको लागि पनि धेरै धेरै बधाई छ। तपाईँहरू अहिले एउटा कन्फ्युजनमा हुनुहुन्छ र एकदमै नेचुरल। अब केही दिनपछि तपाईँले कक्षा 11 जोइन गर्नुपर्छ। साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि, कोही साथीले नर्सिङ पढौँ भनिरहेको होला, कसैले होटल म्यानेजमेन्ट पढौँ भनिरहेको होला, कसैले IT पढ्यो भने काम पाइन्छ भनिरहेको होला, तपाईँको दाइले एउटा कुरा भनिरहेको होला, दिदीले एउटा कुरा भनिरहेको होला, बेलुका तपाईँको साथीले सोसियल मिडियामा अर्कै कुरा भनिरहेको होला। यहीँ बाहिर तपाईँ अहिले जानुभयो भने यत्रो धेरै स्टलहरू छ, फरक फरक स्टलमा फरक फरक कुराहरू देख्नुहुन्छ, के छान्ने होला भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ। तपाईँको बेलामा सबैजना कन्फ्युज भएर आएको हो। म पनि क्लास 10 सकिसकेपछि साइन्स पढ्ने हो कि, त्यो बेलामा हाम्रो बेलामा 11 12 भनेर हुँदैन थियो, तर अहिलेको जस्तै हो, साइन्स पढ्ने कि कमर्स पढ्ने कि भन्ने कन्फ्युजन मलाई पनि भएको हो, सबैलाई भएको हुन्छ। यसलाई एकदम नेचुरली लिनुहोस्, तर के पढ्ने डिसाइड गर्नुभन्दा पहिला 10 पटक सोच्नुहोस्, सोचेर निर्णय लिनुहोस्, तर धेरै टेन्सन पनि नलिनुहोस्। तपाईँले अहिले पढ्ने कुरा सोचेको भन्दा फरक भयो भने तपाईँको लाइफ सधैँभरि त्यही बाटोमा हिँड्नुपर्छ भन्ने छैन। भोलि गएर बाटो बदल्न पनि पाइन्छ। धेरै तनाव नलिनुहोस्। अहिले बर्बाद भइहाल्छ कि सकिहाल्छ कि अहिले नै सबै कुरा कि होइन। तपाईँले एसईई दिनुभएको छ, एसईई पास गरेपछि के लाग्छ? सबै कुरा सकियो जस्तो लाग्छ। अब 11 12 आउँछ, 11 12 पढेपछि पनि त्यस्तै लाग्छ, अलि पछि नयाँ कुरा आउँछ त्यस्तै लाग्छ। अब लाइफभरि यस्तो हुँदै जान्छ। त्यही भएर यसको बारेमा पनि धेरै तनाव नलिनुहोस्। तर एउटा कुरा भने खास गरी हामी अगाडि बसेको मान्छेले बुझिदिनुपर्छ, हामी अगाडि बसेकोलाई के लाग्छ भने हाम्रो पालोमा एकदमै धेरै गाह्रो थियो, स्कुल पनि हिँडेर जानु पर्थ्यो, कतिजनालाई त स्कुल जानको निम्ति नै कतै गएर डेरा लिएर बस्नु पर्थ्यो। अहिलेको यो भाइ बहिनीहरूलाई एकदम सजिलो छ भनेको जस्तो लाग्छ, तर त्यस्तो होइन। मेरो बुवाहरूको पालाको गाह्रो बुवाहरूको बेलाको गाह्रो थियो, मेरो बेलाको गाह्रो मेरो बेलाको गाह्रो थियो, उनीहरूको बेलाको अप्ठ्यारो पनि उनीहरूको बेलाको आफ्नै अप्ठ्यारोको कथा छ। हाम्रो पालोमा एउटा सजिलो थियो, स्कुल सकियो, त्यसपछि एउटा विषय छान्यो, मैले साइन्स छानेँ। साइन्स छानिसकेपछि त्यसपछि नेक्स्ट स्टेप पनि क्लियर थियो, 11-12 पढेपछि इन्जिनियरिङ पढ्ने वा एमबिबिएस पढ्न जाने, एकदम सजिलो थियो। एउटा स्किल जाने भने पुग्थ्यो। कोही एकजना मान्छेलाई माइक समातेर रेडियोमा बोल्न आयो, जिन्दगीभर रेडियोमा काम गर्न पायो। कोही एकजना मान्छेलाई क्यामेरा चलाउन आयो, लाइफभरि क्यामेरा चलायो भयो। कोही एउटा मान्छेलाई गाडी चलाउन आयो, लाइफभरि गाडी चलायो भयो। एउटा कुरा सिक्यो, एउटा कुरा पढ्यो भने पुग्थ्यो। तर अहिले उनीहरूको बेलामा यस्तो सजिलो छैन। अहिलेको नयाँ अध्ययनले के भन्छ, कुनै पनि एउटा सिकेको स्किलको लाइफ अहिले घटेर जम्मा 4 वर्ष मात्रै हुन्छ भन्छ। अझ अलि पछि त स्किलको लाइफ घटेर 2 वर्ष मात्रै हुन्छ। यिनीहरू अहिले पढ्छन्, पढेर कुनै कुरा सिक्यो, त्यो सिकेर पढाइ सकिन पाउँदा नपाउँदै संसारमा यस्तो नयाँ कुरा आइसकेको हुन्छ कि सिकेको कुरै काम लाग्दैन। अब के सिक्ने हो, अब के पढ्ने? आज बल्ल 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 दुःख गरेर एउटा कुरा पढ्यो, पढेर सक्यो, नयाँ कुरा आउँछ, के सिक्ने के सिक्ने भन्ने हुन्छ। त्यसपछि त्यसले बढाउने, त्यो प्रतिस्पर्धाले बढाउने तनावले कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ। त्यसैले हाम्रो बेलाको भन्दा उनीहरूको बेला झन् गाह्रो छ, उनीहरूलाई झन् अप्ठ्यारो छ। उनीहरूको कुरा हामीले सुनिदिनुपर्छ, उनीहरूको कुरा हामीले बुझिदिनुपर्छ। उनीहरूको अगाडिको बाटो सजिलो छैन। हेर्दा सजिलो लाग्छ, बत्ती बलेको छ। हाम्रो पालामा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हाम्रो पालामा फोन गर्न अर्काको घर जानु पर्थ्यो। अहिले उठ्न साथै खल्तीमा फोन छ भनेर हुँदैन। लाइफमा नयाँ च्यालेन्जहरू आएको छ। त्यसैले उनीहरूसँग बसेर हामीले कुरा गरेर उनीहरूलाई भन्नुपर्छ, अब के सिक्ने कुरा मात्र महत्त्वपूर्ण होइन, कसरी सिक्ने भन्ने कुरा पनि एकदमै धेरै महत्त्वपूर्ण हो। त्यसैले मैले तपाईँहरूमध्ये कोही 11 पढ्दै जानुहुन्छ, 11 पढ्न जानुभएको छ, कुनै एउटा प्लस टूमा भर्ना हुनुभयो, 11 पढ्नुभयो, तपाईँकोसँग यो फोन छ, तपाईँले यो फोनमा अहिले बेलुका गएर यो फोनमा तपाईँ जानुभयो, फोनमा गएर तपाईँले एउटा इक्जाम्पल दिएर भन्छु, तपाईँले एउटा साइट खोल्नुभयो, EDX एडेक्स भन्ने साइट खोल्नुभयो, अथवा तपाईँले अर्को एउटा साइट भन्छु म, कोर्सेरा भन्ने खोल्नुभयो, अथवा तपाईँले अर्को साइट भन्छु म, खान एकाडेमी भन्ने खोल्नुभयो, अथवा तपाईँले फ्री कोड क्याम्प भन्ने साइट खोल्नुभयो। त्यो साइट खोलेर तपाईँ यो तपाईँकै स्मार्टफोनमा जानुभयो भने तपाईँले संसारको 101 प्रसिद्ध युनिभर्सिटीहरूको, अमेरिकाको, बेलायतको, युरोपको, भारतको युनिभर्सिटीको क्लासरुममा पढाइ हुने जस्तै पढाइ, केही केहीको पैसा तिर्नुपर्छ, तर बहुसङ्ख्यक कुरा तपाईँले फ्री बेलुका गएर तपाईँको फोनमा पढ्न पाउनुहुन्छ। आज बेलुका गएर तपाईँले आफ्नो फोनमा गएर हेर्नुभयो भने फोनमा पढ्न पाउनुहुन्छ। तपाईँ 11 र 12 म्यानेजमेन्ट पढिरहेको बेलामा तपाईँले के सोच्नु पर्यो भने यो बेलामा युरोपको विद्यार्थीले, अमेरिकाको विद्यार्थीले, भारतको विद्यार्थीले जे पढिरहेको छ, मैले नेपालमा पढिरहेको प्लस उनीहरूले पढिरहेको जस्तो हिजो इम्पोसिबल थियो आजभन्दा 2 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडि, अहिले पोसिबल छ। किन पोसिबल छ भने मसँग पनि इन्टरनेटको एक्सेस छ। इन्टरनेटको एक्सेस बेलुका गएर टिकटक हेर्नलाई मात्र होइन, इन्टरनेटको एक्सेस रिल बनाउनलाई मात्र होइन, त्यो पनि हो, टिकटक पनि बनाउने, रमाइलो गर्ने, यो बेला पनि रमाइलो गर्ने हो, तर बेलुका गएर आफूसँग भएको टेक्नोलोजीको त्यो एक्सेस लिएर के सिक्ने कुरा भन्ने सँगसँगै कसरी सिक्ने भन्ने कुरा पनि सँगसँगै आफूले लिने पनि हो। किनकि मैले अघि भने तपाईँले त्यो बानी बसाल्नु भयो भने म क्लासरुममा गएर मात्र पढ्ने होइन है, मैले वरिपरि के भइरहेको छु भन्ने कुरा थाहा पाउनुपर्छ। यति नयाँ कुरा आएको छ, म त्योसँग वेल इक्विप्ड हुनुपर्छ भनेर थाहा पाउनु भयो भने तपाईँले आफूले आफूलाई यति तयार गर्नुहुन्छ, तपाईँले स्किल सिक्नुभयो, 2 वर्षपछि स्किल काम नलाग्ने भयो, तर तपाईँसँग फाउन्डेसन बन्यो भनेदेखि पनि you can compete with that. त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो अहिले। त्यसैले अहिले 11 12 पढ्न जानुभएको तपाईँ जति स्टुडेन्ट्सहरू हुनुहुन्छ, मेरो तपाईँहरूलाई एकदम धेरै शुभकामना छ। धेरै पनि तनाव नलिनुहोस्, लाइफ यसरी नै बढ्छ। म त हेर्नुहोस् त, मैले अहिले भन्छु, अहिले भइरहेको प्रधानमन्त्रीलाई यसो कहिलेकाहीँ हेर्छु, मभन्दा बढी तनावमा हुनुहुन्छ। आज प्रधानमन्त्री खुस्केला कि भन्ने चिन्ता, भोलि खुस्केला कि भन्ने चिन्ता। प्रधानमन्त्री हुनलाई बसिरहेको मान्छे हेर्छु, उसलाई पनि तनाव छ, छैटौँपट्टि हुन पाउला कि नपाउला, सातौँपट्टि हेर, माथि 70 वर्ष नआएको मान्छेलाई पनि तनाव छ। मेरो चाहिँ 6 कक्षा पढ्दै गरेको छोरीलाई हेऱ्यो भने पनि के भइरहेछ बा, टेन्सन छ, पछि जाँच छ भने ऊ पनि तनाव लिइरहेको छ। जिन्दगी यस्तै त हो नि, कति लिने जिन्दगीमा? नयाँ कुरा सिक्दै पनि जाने, कम्पिट पनि गर्दै जाने, आफूलाई तयार पनि गर्दै जाने, कहिलेकाहीँ फेल भइन्छ। अहिले 4 जिपिए ल्याउने विद्यार्थीलाई मैले सम्मान गर्छु, तपाईँहरूलाई एकदम धेरै बधाई छ। तर यो 4 जिपिए ल्याउँदै गर्दा पनि त्यसलाई एकदम ह्युमिलिटीसँग, मैले राम्रो गरेँ ठिक छ, त्यसलाई पनि धेरै राम्रो गर्दै गर्दा पनि धेरै मातिएर होइन, धेरै नराम्रो गर्दै गर्दा धेरै आत्तिएर पनि होइन। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, लड्दै जाने, उठ्दै जाने। जिन्दगीमा रिलेसन्स पनि त्यही हेर्नुहोस्, तपाईँको अब नयाँ नयाँ साथी बन्छ, कोही साथीसँग झगडा हुन्छ, कोही साथीसँग राम्रो सम्बन्ध हुन्छ, रिलेसन्सहरू पनि बन्छ, भत्किन्छ। यसलाई पनि धेरै सिरियसली कसैले पनि नलिनुहोस्। नयाँ साथी बन्छ, कोही साथी मनपर्छ, अब तपाईँलाई केटा मनपर्छ, केटी मनपर्छ, मन परेको मान्छेले अर्को मन पराइदिन्छ, के गर्ने? मन पराओस्, आफूले पनि अर्को मन पराइदिने, यस्तो गर्दै जाने हो। लाइफमा रमाइलो, टेन्सन बिस्तारै बिस्तारै सिक्दै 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 यसरी बाँच्ने हो। यति धेरै तनाव लिएर मानौँ कि जिन्दगी मेरै टाउकोमा मात्र आएको छ, बर्बाद भयो, सकियो, मेरो केही पनि बाँकी छ भनेर होइन। सिक्दै पनि जाने, रमाइलो पनि गर्दै जाने, नयाँ कुरा गर्दै पनि जाने। र एउटा कुरा मात्र तपाईँलाई भन्छु, तपाईँहरू जस्तो मभन्दा तपाईँहरू, म हेर्नुहोस्, मभन्दा तपाईँले बढी जान्नुभएको छ भन्ने म विश्वास गर्छु, किनकि तपाईँहरू मभन्दा धेरै यङ हुनुहुन्छ, तपाईँले मैले भन्दा धेरै नयाँ कुराहरू सिक्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। त्यसैले मलाई मभन्दा बढी तपाईँलाई विश्वास, मभन्दा पछाडि आउने जेनेरेसनले मभन्दा राम्रो गर्छ भन्ने मान्छु। तर एउटा कुरामा मात्रै डर छ। डर के कुरामा हो भने तपाईँहरू धेरै छिटो कुरा पत्याइदिनुहुन्छ। मैले भनेको कुरा पनि नपत्याउनुहोस्। आज यो आयो, आएर बोलेको मान्छे को रहेछ भनेर मेरो बारेमा खोज्नुहोस् मलाई, अनि तपाईँले बल्ल जज गर्नुहोस्। एउटा मान्छे आएको छ, एउटा कुरा भनिदिएको छ, बेलुका यसो फेसबुक हेऱ्यो, रिल हेऱ्यो, युट्युब हेऱ्यो, टिकटक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, एउटा मेसेज आयो, त्यसको भरमा धारणा बनायो। यति छिटो दौडिनुहुन्न, एकछिन सम्हालिनुपर्छ, एकछिन अडिनुपर्छ, क्वेसन गर्नुपर्छ। आफूले सुनेको कुरालाई कम्तीमा दुईपटक क्वेसन गर्नुपर्छ, यो ठिक हो कि होइन भनेर। त्यो हेबिट डेभलप गर्न सक्यो भने यो जेनेरेसनले गर्छ। तपाईँलाई कसैले आएर मञ्चमा आएर कुनै नेताले, व्यक्तिले, बाले, टिचरले यो देशमा खतरा गरेको छ, भएको छ भने नपत्याउनुहोस्, नपत्याउनुहोस्। तर कसैले आएर फेरि यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुहोस्। दुइटै रङ। यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, गर्नुपर्ने जति राम्रो किन गरिनस् भनेर गाली पनि गर्नुहोस्, र बाँकी रहेको चाहिँ म गर्छु भनेर जिम्मा लिनुहोस् न, बाँकी रहेको म गर्छु भन्नुहोस्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अडिएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस्, क्रिटिकल हुनुहोस् र रमाइलो पनि गर्नुहोस्। मजाले यो हेर्नुहोस्, वरिपरि हेर्नुहोस्, अब्जर्भ गर्नुहोस्, कति नयाँ कुराहरू भइरहेको छ लाइफमा, कति कति नयाँ कुराहरू आइरहेको छ भन्ने कुरा गर्दै गर्दै जानुभयो भने मलाई के विश्वास छ भने यो जेनेरेसनले हामीहरू नेपालको लामो समयदेखिको हाम्रो डेभलपमेन्ट भएन भनेर जुन हामी छटपटाइरहेका छौँ, केही कुराहरू भएको छ, केही कुराहरू जुन जम्प गर्नुपर्ने छ, यो जेनेरेसनले हाम्रोभन्दा धेरै बढी राम्रो कुराहरू गर्न सक्छ भन्ने विश्वास राख्दै र जति पनि स्कुल्सहरू, नगरपालिकाको उपमेयर साहब यहाँ हुनुहुन्छ, तपाईँहरूले मेहनत गर्नुभएको छ, अहिले पनि हामीले सुन्यौँ, तपाईँहरूलाई पनि धेरै बधाई छ। टिचर्सहरूलाई एकदम धेरै बधाई छ, तपाईँहरूले धेरै ठुलो कुरा यो भाइ बहिनीहरूलाई दिनुभएको छ र यहाँको कम्युनिटी सबै मिलेर यो भाइ बहिनीहरूलाई योभन्दा अगाडिको यात्रामा हामी सबैले मिलेर मद्दत गर्नुपर्नेछ। सबैको साथ सहयोग पाएर उनीहरू एकदम रेस्पोन्सिबल सिटिजन बन्छन् र आफ्नो लाइफमा सफल हुन्छन् भन्ने विश्वास राख्दै फेरि एकपटक परिवर्तन नेपालका सुशीलजी लगायतको टिमलाई यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको म हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु र कार्यक्रमबाट बिदा पनि माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।